हामी तलबाट 1.5 घन्टा उक्लेर यहाँ आएको छौँ। धरतीबाट उठेको कुहिरोले धरतीलाई नै छेकिदिँदा कथा अन्तै मोडिन्छ गलत मसीले लेखिदिँदा।
ओइ उडायो उडायो मान्छे उडायो, कोही हुनुहुन्छ?
शान्त गाउँबाट सुरु भएको हाम्रो यात्रा घना जङ्गलमा घुम्दै त्यो गजराम पर्वतको टाकुरासम्म पुग्दाको यात्रा वृत्तान्त पस्कँदैछौँ आज तपाईँ सामु। काभ्रे बेथानचोकको हाम्रो यो पाँचौं दिनको सूर्य दर्शन माङकाल डाँडा बतासे गाउँको जितबहादुर तामाङको घरबासबाट गर्यौं। आधा दिन हामीले गाउँमै बितायौं अनि मध्याह्नमा कस्यौं कम्मर। माथि रहेको गजराम पर्वत जुन चाहिँ गुटुङ टुङटुङ हिँडेर जानुपर्छ, कुनै सवारी जाँदैन, त्यहाँ हामी पैदल जाँदैछौँ र क्याम्पिङ गरेर आजको साँझ त्यहाँ बिताउनेछौँ। अब हाम्रो सबै कुरा रेडी भइसक्यो, ब्यागहरू, सामानहरू, क्यामेराहरू र डोको भरेर हाम्रो खाद्यान्न र त्यहाँ प्रयोग हुने सामानहरू तयार छ। अब हामी लाग्नेछौँ हाम्रो दलबलसहित गजराम पर्वततिर। ल, यहाँनिर सबै कुरा तयार भए जस्तो छ। हाम्रो यो सुन्दर दाजुको घरबाट यो डोकोसहित पोको बाँधेर ठुलो धोकोसहित लाग्नेछौँ हामी उकालो। ल है, हिँडो है टोली, हिँडो है, बटालियन हिँडो है। आहा, ल चट्ट साथले, ओहो ल त हौ साथी हो, यसरी चाहिँ अगाडि लागेपछि सिँढीबाट काहीँ न काहीँ अवश्य पुगिन्छ। सानो सानो नानीहरू स्कुलबाट आउँदै हुनुहुन्छ। ओहो, तिनजना नानीहरू। कति पढेर आयौ? कति पढ्यौ? कति पढेको छैन? के के पढ्यौ लु भन त आज? ए हो, ल सानो सानो नानीहरू। ल ओहो, कोही स्कुलबाट घर जाँदै, कोही घरबाट जङ्गल जाँदै। ल हामी सरासर हिँड्दैछौँ। आकाशमा आकाश गडगडाउँदैछ, पानी आउला जस्तो हुँदैछ। अब गाउँको गोरेटोबाट हिँड्दैछौँ। अलि माथि पुगेपछि हामीले गाउँलाई पनि छाड्छौँ र जङ्गलको बाटो पस्नेछौँ। अहिलेसम्म मजा आइरहेको छ, खासै उकालो आएको छैन। अब के हुन्छ? हामी थोरै अझै अगाडि बढ्यौँ र यो दुईटा वृक्षको कुनाबाट पारिपट्टिको सानो सुन्दर गाउँ यहाँबाट देख्न सकिँदो रहेछ। यस्तो सुन्दर गाउँ। हौ साथी हो, हिँड्दा हिँड्दै कहाँ चढ्नलाई लिस्नो लागियो
यो बिसाउने लिस्नो बनाइदिएको रहेछ।
हो?
यो मान्छेले सायद बिसाउनको लागि नै होला। हामी पनि टुक्रुक्क बिसाएँ, सुवा सुवा हुँदै आएर
बिसाइदिएको लिस्नो देख्ने बित्तिकै।
यतापट्टि खान चाहिँ ओखरका दानै दाना छ होइन?
साथी हो, टोली त अचानक ठुलो पो भयो त हौ हाम्रो, बढियो है, बढेकै राम्रो नि।
बढ्नु गयो है।
आउनु पनि सर फेरि होइन? ल त थोरै हो।
अलिकति थोरै छ। हाम्रो साथीहरू दुईजना अगाडि गइसके।
दुईजना साथी मैले देखेँ।
ए हजुर
देखेँ। ल है, हामी हिँड्दा हिँड्दै सौर्य भन्ने स्थानमा आयौँ। दुईवटा बाटो छुट्यो। दाजु तल कि माथि? ए माथि नै हो, तल त कतै गाउँतिर गयो होइन? ल निकै माथि कतैसम्म हामीलाई सुविधायुक्त बाटो रहेछ नि त। यसरी ट्याक्क ढुङ्गा छापेर। ओहो, ल है, एकदम सुकिलो मौसम छ। दाजु के को दाउरा ल्याउनु भयो? ओहो ल दाजुले दाउरा ल्याउनु भयो। हौ साइला, हौ दाजु, ल जाउँ, हिँड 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 हिँड।
हुन त अहिले जमाना कसैले कसैलाई ढाँटेर ढाँटिँदैन सर, होइन? नारायण थानको हाइट भनेको
ल त हामी यसरी मजाले हिँड्दैछौँ, थाकिएको पनि छैन, गलेको पनि छैन, केही पनि भएको छैन।
छैन छैन छैन
कति मजाको मौसम छ। र हाम्रो मिलन सर अघि आउँदिनँ भन्दै हुनुहुन्थ्यो, जबरजस्ती यसरी समाएर ल्याएको छु मैले, किन त नजाने त गजराम पर्वत जानुपर्छ भनेर।
जिन्दगी भनेर समातेर ल्याएँ। यो खास गरी ढ्याङ्ग्रे तल्ला, लोट तल्ला, विभिन्न प्रकारका तल्लाको वृक्षहरू।
हौ साथी हो, गजराम पर्वत पुग्नलाई केही बेर विश्राम हामी गर्दैछौँ। यहाँसम्म हामी फाटकै फाटक आइयो, यहाँबाट फाटक छोडेर माथि जङ्गलतिर गल्ली उक्लिने छौँ। जिन्दगीमा एउटा दाजु अलिकति पछाडि छोडिनु भयो, आउँदै हुनुहुन्छ, त्यस पछाडि हामी उकालिने छौँ।
थकाइ कतिको लागिरहेछ सर?
थकाइलाई त हल्का फकाइ फकाइ जोगाउँदै ल्याउँदैछु, त्यस्तो लागेको छैन।
भनेपछि रमाइलो भइरहेछ।
आमा घमाइलो दिन चाहिँ गएर अब रमाइलो टाइम आयो। हौ दाजु, डोकोमा सबै कुरा हालियो नि होइन?
हालियो हालियो सर, हामीलाई चाहिने कुरा जति सबै हालियो।
आहा ल सबै हालेर लाग्यो उकालो जिन्दगीमा।
हो।
अब यहाँबाट भने हामीले गाउँको गोरेटो छोडेर जङ्गलतिर उकालिँदैछौँ।
आहै
एक रातको वनवासको लागि हामीले सबै सरदम बोकेर जङ्गल पस्दैछौँ।
कसैले ब्यागमा सामान बोकेको छन्, कसैले डोकोमा, कसैले यसरी काँधमा डल्लो पारेर बोकेर लागेको छौँ उकालो हामी बटङ टङ लाएर छ भाइ। ओहो ल हिँडौँ त। ल सनननननन हिँड्दैछौँ, सास बढेको छ। अब चाहिँ हाम्रा अलिकति डरछेरुवा टाइपका साथीहरू यहाँ आएर बसिसके, किन भन्दाखेरि डर लाग्यो अगाडि जङ्गलमा जान भन्ने कुरा हो, होइन त? हौ साथी हो, म आँटिलो मान्छे अगाडि जान्छु जिन्दगीमा। लु त हौ ल, यहाँ एकछिन बसेर भारीलाई कसेर त्यहाँबाट खरानी धसेर हिँड्नुपर्छ है त दाजु।
स्यालले खाला है।
हुन्छ सर, हुन्छ।
पुराना पुराना खास गरी यो जङ्गलमा धेरै जसो जडीबुटीहरू पाइने भन्छ। कुकुरहरूले पनि टोक्दैन रहेछ कुखुराइनो बोक्यो
यसरी चाहिँ एकछिन थकाइ मारिँदैछ यहाँ, ट्याक्क लाएर साथीहरू आइपुगे। हौ बस्ने कि जाने हौ?
जिन्दगी
हँ लु बसौँ त एकछिन।
अहिले तपाईँलाई चाहिँ डर लाग्यो होइन?
साह्रै डर त लागेको होइन, गाह्रो गाह्रो।
तुन्जेली भयो।
यहाँनिर अर्का मान्छे बसे,
उकालै उकालो बाटोको यात्रा पर्छ।
यता अर्का मान्छे आउँदैछन्।
त्यो जङ्गल
ल दाजुहरू पनि यहाँ आइपुग्नुभयो। ट्याक्क साथले हामी एकछिन बिसाउँदै गर्दा ल है आराम आरामले अगाडि बढौँ है जिन्दगीमा, आराम आरामले जिन्दगीमा होइन।
हस् हजुर हस्।
ल चढे है साथीहरू, फेरि यही रेसियोमा चढे ल, बटङ टङ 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 लाएर।
यो चाहिँ हामीले कुकुर दाइनो भनेर एउटा भेट्यौँ। यो गाईबस्तुको लागि घाँस र मान्छेको लागि पनि यसको मुन्टा केलाएर खान हुन्छ अरे, केही जडीबुटी युक्त वस्तु हो। र यसको अर्को एउटा कुरा के थाहा पाइयो भने आज हामीले जुन ढ्याङ्ग्रो ठोक्ने गजो, त्यो धामीहरूले ढ्याङ्ग्रो ठोक्नुहुन्छ, त्यो पनि यहीबाट बन्छ भनेर हामीलाई अहिले दाईहरूले भन्नुभयो।
ल हामी धेरै उकालो चढेर थोरै फराकिलो जस्तो स्थानमा आयौँ। गाउँलेहरूले पिकनिक खाने गरेको जस्तो पनि देखियो यहाँनिर। थोरै यस्तो फाँटिलो ठाउँ छ, फेरि उकालो आयो।
बेपारे भन्ने एउटा वनस्पतिको झाङ आयो। यसको उपयोग चाहिँ गाउँलेहरूले सोत्तरको रूपमा यानि कि गाईको थलामा गोठमा लगाइदिनुहुन्छ, मल हुन्छ गाईले किल्चेर ओरेर गोबरसँग मिसिएर। बेपारे भन्ने एउटा चिज।
यता चिराइतो चाहिँ पाइँदैन।
यसलाई बोके टिम्बुर भनिन्छ। यो टिम्बुर खानु हुँदैन होइन? हुन्छ?
हुँदैन, हामीले चाहिँ खाँदैनौँ, यो जङ्गल टिमुर भन्छ।
हुँदैन नि हो जङ्गल टिम्बुर। यहाँ एउटा अर्को वनस्पति भेटियो, यसलाई भिस झार भनिँदो रहेछ। यसको आफ्नै नाम त केही होला, अब हामी भिस झार भन्यौँ। भिक्सको जस्तो सुगन्ध आउने र रुगा लागेको पनि चट्टै पार्दो रहेछ। यसरी भिस झार सुँग्दै हिँड्दैछौँ, रुगा लागे लागे जस्तो हुनेलाई चट्टै पार्छ, भिक्सको जस्तो सुगन्ध आउँछ। होइन दाजु?
हजुर।
जिन्दगीमा।
यो चाहिँ अब तलतिरबाट आउँदाखेरिको चाहिँ बाटो यहाँ यता मासतिर जाने भनेर देखाइएको, हाम्रो सामुदायिक होमस्टेबाट मासतिर जाने भनेर। अनि यतापट्टि छ फेरि यहाँ तल झर्ने बेलामा यतापट्टिबाट चाहिँ तल यसरी तल जाने भनेर यसरी देखाइएको छ।
ए सबै वृक्षमा मार्क गरिएको छ, जुन ट्रेल छ त्यो नछुटोस् भनेर, माथि कतै जाने या तल झर्नेका लागि पनि।
हरियो वन नेपालको धन। यस वनमा पाइने अनेक किसिमका औषधिमूलक जडीबुटीहरू चिनाउँदै हिँड्दै हुनुहुन्छ हाम्रा दुई जितबहादुर र वीरबहादुर दाईहरू।
टङ लाएर।
सुन्दर छ होइन?
हजुर,
यहाँको कुनै पनि दृश्यलाई चाहिँ नछुटाइकन, बरु भिडियो लामै बने पनि भनोस्, हाम्रो दर्शकहरूलाई चाहिँ यो कुनै पनि नछुटाइकन प्रस्तुत गरिरहँ जस्तो लाग्यो क्या मलाई।
एकदम सही कुरो जिन्दगीमा।
जडीबुटी पाउने अनि यहाँका रुख वृक्षहरू त्यस्तै सुन्दर, अनि यो बाटो।
हजुर, एकदमै सुन्दर।
अब औषधिहरू बनाउन प्रयोग हुन्छ।
तरकारी खान पनि मिल्छ। ए
यो त्यतिकै खान पनि मिल्छ। यसको जरा चाहिँ तपाईँको अदुवा बेसारको जस्तो आउँछ।
ए खिरौलो यस्तो
यो गुलियो गुलियो खालको हुन्छ।
खिरौलो।
जडीबुटी त
यसरी यो भिस झार नाकमै छोडिदिइरहने हो, श्वास प्रश्वास हुँदा भित्र गएर यसको सुगन्धले केही न केही फाइदा दिइरहन्छ शरीरलाई। ल हौ साथी हो, पछाडि दाजुहरू आउँदै हुनुहुन्छ, हामी यहाँ छौँ। अगाडि हाम्रा साथीहरू आएर यसरी सुतिसके। हौ साथी हो, होइन शरीरमा हलचल त छ नि।
ए मजाले छ, एकछिन आराम गरेको, एनर्जी सेभ
ए ए ए हौ ल भनौँ। हौ साथी हो, लु मकै खाउँ त जिन्दगीमा यसरी गट्टङ टङ टङ लाएर
सुरुदेखि कसरी खोइ
यसरी।
मान्छेको सातो जाला है।
आँखाले खाने कि मुखले?
हेर्ने मान्छेको साथ जाला फेरि।
यो आधी बाटो आयो दाजु,
आधी भयो अरे,
अलि भयो। अब चाहिँ मकैका फुल खाएर अनि एक हुल मान्छे लागिन्छ है अगाडि।
हामी कति बजे निक्लेको थियौँ?
हिउँदमा चाहिँ यहाँतिर क्याम्पिङको लागि गजब छ कि तपाईँको तातो हुन्छ,
यो सबै रुखहरू के के नाम?
शीत पर्दैन।
सल्लो,
सलो र ठिम्रे,
सल्लो र ठिम्रे अरू केही छैन।
ठिम्रे। यो के हो?
यो ठिम्रे,
ठिम्रे हो।
दिदी बासिने त्यो बेला दिदी भएको भोकाले मऱ्यो नि।
गर्दने चौरमा केही बेर बिसाइयो, भुटेको मकै खाइयो, थकाइ मारियो र जुरुक्क उठेर फेरि लाग्यो हाम्रो आजको यात्रातिर।
अघि तल गाउँमा छँदा घाम लागेको थियो। हिँड्न थालेपछि पानी छिट्यायो। यहाँ आउँदा घाम र पानी दुवै हरायो। आज मौसमले पनि हामीलाई उधुमै साथ दियो।
यो साखुले।
साखुले भन्ने झार है,
हजुर हजुर, तरकारी खान मिल्छ यसले, साखुले तरकारी।
साखुले। ओहो ल साथीभाइ हो, यहाँसम्म केही तेर्सो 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 थियो, यहाँबाट उता अब खतरा उकालो आयो र साथीहरूले डन्ठा भाँच्न थाले यहाँ। ए ओहो, अब लागौँ त उकालो। ए हौ, किन पो बस्यो?
साह्रो उकालो बाटो आयो हजुर।
है तेरी।
ल अब भने उकालोले हामीलाई स्वागत गरौँ। हौ साथी हो, लु त लड्दै पड्दै आउँ त, गटङटङ लाएर बँदेलको आलको उकालो यसरी चढ्दैछौँ हामी। केराम डाँडा अरे गजराम डाँडा, गजराम पर्वततिर। ओहो,
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
महाभारत पर्वत श्रृङ्खलामा पर्ने उच्च चुचुरो गजराम पर्वतको यात्रामा छौँ हामी। हामी चार भाइ, दुई दाई र अर्को एउटा गोरे भाइ पनि जोडिएको छ।
यहाँ एउटा रुख छ, त्यसले एकपट्टि हाँगा फ्याँकेको छ सिधा सिधा गुटुङटुङ, माथि गएर अर्कोतिर पनि अलिअलि फ्याँकेको छ। एकदम रोचक रुख। ओहो हौ दाजुहरू, अब कति छ गजराम पहाड आइपुग्न आँट्यो?
अब एक घन्टा अलिक बेसी बेसी लाग्छ कि सर?
आमामा, अझै एक घन्टा बेसी।
हजुर,
ल हौ, ल हिँड्नै पर्यो है जिन्दगीमा।
हिँड्नै पर्यो।
ल त गजराम पर्वत हिँडौँ त। हौ एकजना मान्छे ऊ पर ढुङ्गामा गएर बसे। के छ हौ त्यहाँ, के देखिँदो रहेछ उता? हो चिलिम भइहाल्ला नि फिल्म भन्दा भन्दै उता तलतिर। हौ साथी हो, तलतिर भिरमा चिलिम भइहाल्ला नि। ल अलिकति माथि डाँडामा आएर यसरी मैले चाहिँ बिसाएँ, साथीहरू पछाडि आउँदैछन्। उकालो छ तर गाह्रो चाहिँ छैन, बाटो सजिलै छ, शीतल छ, मजाले हिँड्दैछौँ तर शरीर तातिएर पसिना आएको छ जिउमा। हौ साथी हो, ल त
हो लु यहाँ हो
झार खानु तर हार नखानु है त। ल यहाँनिर हामी केही चुली जस्तोमा टुप्पो जस्तो स्थानमा आइपुग्यो। एउटा ढुङ्गा छ, यहाँबाट तल गाउँ हेर्ने पोइन्ट रहेछ यो। आमामामामा, हौ कहाँ के देखिँदैछ लु भनौँ त।
यो पुरै गाउँहरूदेखि लिएर काभ्रे यदि खुल्ली हो भने चाहिँ
ओहो, ल यतापट्टि पनि साथीहरू चढेका छन् यो घाम भएकोपट्टि। यहाँबाट पनि अझै रमाइलो दृश्य तल देखिन्छ भन्ने सुनेर आइयो। हौ साथी हो, के छ लु भनौँ। है तेरिका, यहाँबाट देखिँदो रहेछ हौ ठाउँहरू, बाफ्रे। ल हेरौँ त, हामी तलबाट 1.5 घन्टा उक्लेर यहाँ आएको छौँ। चोया काट्ने ढुङ्गा भनिँदो रहेछ यो स्थानलाई। मजाले ढुङ्गाको बस्ने ठाउँ छ। यता पनि खाई, यता पनि गहिरो, उता अझै गहिरो, यता चाहिँ डाँडो जहाँ हामी जानुपर्ने हो। तलको सबै बेथानचोक, काभ्रेको सबै ठाउँ र तराईसम्म यहाँबाट देखिन्छ भने अलिकति खुल्दिएको थियो भने पुरै हिमाल हामी यहाँबाट देख्न सक्थ्यौँ। एकदमै सुन्दर ठाउँ छ।
यो ठाउँलाई चाहिँ अब गजराम पर्वतको अलि तल चोया काट्ने ढुङ्गा भनिन्छ र चोया काट्ने ढुङ्गामा आएर चाहिँ तलबाट आउँदा पनि गाउँ हेर्नको लागि यता ढुङ्गामा आएर हेर्ने, बस्ने, अनि माथितिर हेर्ने, माथिबाट घाँसहरू पत्करहरू दाउराहरू लिएर आउँदा पनि यो ढुङ्गामा आएर हेर्ने, अब त गाउँ आउनु लाग्यो भनेर हेरिन्थ्यो। अनि हामी पनि घाँस लिन आउँथ्यौँ र यो ठाउँमा चाहिँ पिकनिक पनि गर्न आउँथ्यौँ हामी, यसो चुलो सुलो बनाएर। अहिले पनि बनाएकै छ ती चुलो बनाएर अब पिकनिक खाने यताउति अब बच्चामा।
ल चोया काटे ढुङ्गाको यतापट्टिको भाग, यहाँबाट पुरै उतापट्टि खाल्डो छ, गहिरो छ, सारा संसार देखिन्छ भने हामी जानुपर्ने माथि हो गजराम थुम्की, एकदमै माथि। अब हामी चोया काट्ने चुइका ढुङ्गाबाट उकालो लाग्यौँ। अब करिब 1 घन्टाको भित्र हामी पुग्नेछौँ गजराम पर्वतको सबैभन्दा माथिको स्थान।
ल यसरी चाहिँ चुइका ढुङ्गाबाट चाहिँ चुइकिँदै चुइकिँदै अगाडि बढौँ त साथीहरू। अब हामी यसरी अगाडि बढ्दैछौँ। म अगाडि छु, मभन्दा हाम्रो यो साथी अगाडि छ, अरू सबै साथीहरू पछाडि छन्। हुस्से लागेको छ वरिपरिको दृश्य अब चाहिँ देख्न पाइँदैन। यसरी चाहिँ हामी बेसरी हिँड्दैछौँ साथीहरूलाई तल छोडेर। चुइका ढुङ्गाबाट चुइकिँदै अगाडि बढेपछि झन् उकालो आयो, टोपी खस्ने, नाक ठोकिने उकालो आयो। यसरी चाहिँ तपाईँको चाहिँ गुटुङ टुङटुङ लाएर सानो वनजङ्गलमा ठुलो हिम्मत गरेर अगाडि बढेका केटाहरू। हिँड्न रमाइलो भएको छ। हामी धेरै छौँ, 6 जना छौँ। कुनै अर्को ग्रुपको साथीहरू पनि आएर जोडिनु हुँदै थियो, तर उहाँहरू माथितिर पुग्नुहुन्न होला। हिँड्दाखेरि साह्रै रमाइलो ठाउँ छ, घाम नभएर झन् मजा आएको छ, तर उकालो केही भएर अलिकति गाह्रो जस्तो भएको छ। अबको 40 मिनटमा हामी पुग्छौँ गजराम पर्वत। हौ साथी हो, फेरि ज्यानले हार खायो। यसरी त यात्राले मार खायो नि त हो नि।
यात्राले मार खा, हामीले हार खा।
ओहो ल, सबै झोलासोला राखेर त केटाहरू त सुते त हो नि, यसरी मारे त गयो नि त हो नि। हौ यहाँ आएर एकछिन बस्न पाइयो कि पाइएन?
पाइयो पाइयो,
अब यहाँबाट कति छ उकालो?
धेर छैन,
ठ्याक्कै 1 घन्टा मात्रै लाग्दैन?
एक घन्टा लाग्दैन, त्यही 20-25 मिनट।
ल ल ल ल, हामीले कति पनि टाइम खेर नफालिकन यहाँबाट सिधै माथि उक्लिने भयौँ। किन भन्दा भोक लागेको अवस्था छ, माथि गए नै माथि पुगेर भात पकाउने, खाना थालिहाल्ने भन्ने योजनाले हिँडी पो हाल्यौँ त हौ गाँठे। ल यो जङ्गल काटेर हामी माथि आयौँ। यहाँ आएपछि तल बादलको सागर छ। आमामामामामा, बादलको सागर छ। अब पल्लो पिक भनेको नारायण थान हो। यो बादलले अलिकति छोपिएको नारायण थान। यतापट्टि हामी पुग्नुपर्ने गजराम थुम्का यो माथि। यो तल चाहिँ बादल मै पार्दा मै मडारिए जस्तो मडाइरहेको छ है। गुजुङ जुङ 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 पारेर मै कसरी मडारिन्छ ठेकीमा त्यसरी मडारिँदैछ। ल यहाँ आइपुगेपछि माथि हामीले हाम्रो पिक पोइन्ट देख्यौँ, गजराम थुम्की, गजराम पर्वतको सबैभन्दा उच्च भाग, जुन चाहिँ नारायण थान बराबर बराबरै मानिन्छ। त्यहाँ हामी पुग्नलाई अरू 35 मिनट हामीलाई चाहिन्छ। ल सो औ साथी हो, ल आयो आयो, अब आउँ त, नरोइकन आउँ त। ल आयो आयो, नरोइकन। उहाँ अर्का व्यक्ति खतरनाक व्यक्ति छन्, उहाँ पनि ठस ठसी कन्दै आउँदैछन्। ल आउँ आउँ। गजराम थुम्की यतापट्टि हामी पुग्नै आँट्यौँ भने तल यहाँ झरेर हामी पारिपट्टि नारायण थान देख्न सक्छौँ। यो टाकुरो नारायण थान एकदमै उचाइमा रहेको त्यो पनि।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
अब भने हामी गजराम पर्वत आइपुगेको छौँ। यहाँनिर एउटा सानो कटेरो छ, धुनी बालेर बस्नुभएको छ हाम्रो दाजु। अहो दाजु, लासो लासो है लासो। अनि यो हो थुम्की, सबैभन्दा मेन ठाउँ, जहाँबाट चाहिँ एकदमै धेरै जिल्ला र एकदमै धेरै स्थानहरू देख्न सक्छौँ हामी। यहाँ आज केही खुलेको छ। तल हामी बेथानचोकको बोल्दै गाउँबाट लगभग 3-3.5 घन्टा हिँडेर माथि आइपुगेको छौँ। गजराम थुम्की यस्तो रमाइलो स्थान छ। यता तल सिन्धुलीको भागहरू देख्न सकिन्छ, काभ्रेको पुरै स्थानहरू, धुलीखेल, बनेपा र खुलो भने काठमाडौँ, साथै यहाँदेखि वरिपरिका चाहिँ सबै हिमालहरू देख्न सकिने स्थान हो। अहिले बादल लागेको छ।
पूर्वमा सूर्य उदाउँदा उत्तरमा गणेश हिमालले सुनौलो लाली छर्ने, पश्चिममा बसेका नारायणको कृपाले सदैव रक्षा गर्ने, यहाँबाट उडेको बतासले दक्षिण मिथिलासम्म शीतल पार्ने। यो हो बेथानचोकको शिर गजराम पर्वत।
टुङ टुङ लाएर कफी यसरी चाहिँ खाइँदैछ है डाँडामाथि आएर। हौ साथी हो, को कहाँ ओ को कुनामा यो खरा स्टाइलमा बस्ने को?
डाँडामाथि आएर कफी खाइँदैछ।
हौ दाजु, यसरी चाहिँ कफी खाइँदैछ है,
नमस्ते।
त पानी अझै थप्नु पाइयो?
पाइयो पाइयो।
यसरी कफी खाइँदैछ। पहिला बाँच्नु पर्यो जाडोमा, हावामा, तातोमा।
मेरो त खाँदा खाँदै सक्यो।
नखाइकन राख्यो भए त सकिँदैन।
अब भने हाम्रो भात पाक्न थाल्यो है जिन्दगीमा, गुटुङ टुङ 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 लाएर यहाँ कुकरमा।
भात पाक्न थाल्यो है, पाक्न थाल्यो।
अब हामीले कफी सफी खायौँ, खाना पाक्छ, त्यहाँबाट खाना खाने। ल यसरी चाहिँ फिलिलिलिली कुकरमा खाना पाक्दैछ यहाँ हाम्रो कटेरोभित्र।
काभ्रे जिल्ला बेथानचोकको उच्च स्थानमा रहेको नारायणथान मन्दिर 3000 मिटरको उचाइ लिएर बसेको छ भने त्यसै स्थान पूर्व सोही उचाइ लिएर विद्यमान यो गजराम पर्वत सूर्यास्त र सूर्योदय अवलोकन गर्न अति उपयुक्त स्थान हो।
यहाँ हुरुरुरु हावा चलेको छ, हुस्से चलेको छ। अब यो डाँडामा हामी सुत्नलाई टेन्ट लाउँदैछौँ। यहाँ दाईहरूले गुटुङ टुङ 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 लाएर टेन्ट लाउँदै हुनुहुन्छ, भित्र भात पाक्दैछ कुकरमा। आ हो साथी हो, लु बुटुङ टुङ फर्काउँ त टेन्ट चाहिँ बटङ टङ लाएर आमा मा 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 लु त यहाँ सुत्ने हो। हावाले उडाए पनि पानीले चुटे पनि यहाँ सुत्ने हो आज जिन्दगीमा। हैट आहा, यसरी हाम्रो हरियो टेन्ट रेडी हुँदैछ। ओहो ओहो ओहो, ल त गुँड हो नि त यो, चराको गुँड जस्तो यो हाम्रो मान्छेको गुँड हो है। हो साथी हो, राम्रोसँग लगाउँ है, हावाले उडाएर चाहिँ पुर्याउला है फेरि काभ्रेबाट चाहिँ उता झापा। प्याराग्लाइडिङ जस्तो उडाउन आँट्यो। ओइ होइ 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 होइ। हौ साथी हो, को यहाँ जुत्तैसँग को सुत्यो? एकै तालमा जुत्तैसँग को सुत्यो? हौ साथी हो, के छ अनि बाँदरको जस्तो चाहिँ जिन्दगीमा।
ल अब चाहिँ हामी सुत्न थाल्यौँ।
ल यसरी टेन्टभित्र पसेर चिया पिउँदैछौँ, अनि त्यहाँबाट अब चाहिँ हावाले उडाउँछ भनेर टेन्टलाई थिचेरै बसेको छौँ जिन्दगीमा। अझै चाहिँ तपाईँ पछाडि जाँदाखेरि के हुन्छ भन्दाखेरि नि, अनि यसरी चाहिँ तपाईँको यसरी एउटा मान्छे बसिरहने हो टेन्टमा, नभए उडाउँछ हो। भात खान जाँदा कुनै न कुनै मान्छे यहाँ बसिरहनु पर्छ। त्यसरी अब हामी यहाँ मिलिजुली सुत्छौँ है त।
एउटा चम्चा रस है मलाई ल्याइदिनु।
हौ दाजु, भात पस्क्यौँ त। हौ दाजु, ओ हो, ल भात खान हेर्नु न, सबैले दाँत उद्याएर बसेका छन्। भात खान दाँत उद्याएर बसेका मान्छेहरू। आलु चाहिँ तालु खुलिन्जेल पाक्दैछ, उ त्यहाँ च्याउ चाहिँ एकदम झ्याउ उम्रेर आएदेखि चाहिँ साथी हो, यसरी चाहिँ खाना खाँदाखेरि
मिठो खाना खुवाउँदै हुनुहुन्छ। यसरी
चम्चा एउटा मात्रै थियो होइन।
गाना नगाई बेसरी।
3000 मिटरको चाहिँ
सुरुदेखि
आजको साँझ
च्याउ कस्तो लाग्यो?
अब च्याउ त
च्याउले झ्याउ गर अरे।
ओइ उडायो उडायो मान्छे उडायो, कोही हुनुहुन्छ?
टेन्ट उडायो, टेन्ट उडायो, टेन्ट उडायो। औ साथी हो, ल
यसरी चाहिँ उहाँबाट टेन्टबाट भागेर आएर यहाँभित्र हामीले टेन्ट लाएर दुई निन्द्रा फेरि सुत्यौँ र उठेपछि यसरी चाहिँ कफी खाँदैछौँ। हामीलाई साह्रै बाधा गर्यो आजको हावाले बाहिर खिच्नलाई। यसरी हाम्रो गोठभित्रै मात्रै जिन्दगी बितिरहेछ। बाहिर हेर्दाखेरि यस्तो हावा चलेको छ, हुस्से लागेर बादल बिग्रेर तल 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 गाउँ यसरी देखिएको छ, सुन्दरता सबै छोपिएको छ। अनि यहाँबाट यता हेर्दा पनि यसो छ, थोरै थोरै पानी परेको छ, पानी छिट्याएको छ, यता यस्तो छ। अब साथीहरू यसरी बसेर चाहिँ दुःखले चाहिँ एकदम कफी पिउँदैछन्। हौ साथी हो, लु भनौँ त एकचोटि, ए रुँ त, धुरु धुरु रुँ न सर एकचोटि। ल अब हामीले दिउँसोको भोजनको लागि चाउचाउ पकायौँ। चाउचाउ खाने भाँडो नभएर गिलासमा चाउचाउ हालेर यसरी खाइँदैछ है, गिलासमा। आहा ल हेरौँ त, लु त साथी हो, गिलासमा चाउचाउ खाउँ त, भरि नहाल्नु है दाजु, भरि हाल्दा माथिसम्म ठाउँ हुँदैन। चाउ खाउँ त गिलासमा सुरुप्प पारेर, खै खै खै।
यसलाई पनि चाउचाउ दिइहाल्नु है।
होइन, त्यो गिलासमा खालमै खायो नि हुन्छ नि।
यस्तो स्थिति परिस्थिति पनि आयो,
हजुर,
खाने भाँडाहरू बटुको केही छैन, यसरी ग्लासमा हालो चाउचाउ खायो।
हुन्छ यसमा त आलु अहिले आलु पोल्नु पर्छ। पखाल्नु नि यो त जान्छ।
के रहेछ हौ गिलासमा चाउचाउ होइन?
च्याउच्याउ
लु त।
अब है साथी हो।
चाउचाउ खाइँदैछ गिलासमा।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
यात्रा गर्नु शान्ति खोज्न, सुख खोज्न होइन। यात्रा गर्नु अनुभव गर्न, मोज गर्न होइन। केही समयपछि खुलेको मौसमलाई हामीले धन्यवाद दिँदै यहाँको सुन्दरता नियाल्न थाल्यौँ। तल गाउँबाट 4 घन्टाभित्रै आनन्दले पैदल यात्रामा आइपुगिने यो गजराम पर्वत एक राते वनवासको लागि अति नै उपयुक्त हुन्छ। तल दुवै सहयोगी दाजुहरूको नम्बर राखिदिएको छौँ। आजको यो भिडियो हेरिसकेपछि परिक्रमा च्यानललाई सब्सक्राइब नगरी नजानुहोला है त, किनभने अर्को भागमा पल्लोपट्टिको चट्टाने पर्वतको गुफामा 6 वर्षबाट एक व्यक्ति बसिरहेका छन् रे। ती व्यक्तिलाई भेटाउन लैजानेछौँ तपाईँलाई। अहिलेलाई भने बेथानचोक पालिका प्रमुख भगवान अधिकारीको भनाइ सुनि बिदा हौँ है त।
यो हाम्रो यस्तो ऐतिहासिक ठाउँ छ जहाँ बेथानचोक गाउँपालिका बेथानचोक नारायण थानको नामबाट रहन गएको छ। यो 3018 मिटर अग्लाइमा छ र महाभारत रेन्जको एकदमै अग्लो ठाउँमा पनि रहेको छ। यो पौराणिक कुराहरू हेर्ने हो भने यहाँ के देखिन्छ भने यो महाभारतको इतिहाससँग पनि जोडिएको देखिन्छ। महाभारत रामायण कालमा पनि पाण्डवहरू यो खोपासीको द्रौपदी मन्दिर देखिन्छ। द्रौपदी सहित पाण्डवहरू त्यहाँ आएर बसेको र यो सलान्दु बगर हुँदै महाभारत लेकपट्टि लागेको भन्ने किंवदन्तीहरू पाइन्छ। यसले हेर्दाखेरि यो धार्मिक स्थल पनि थियो र हाम्रो छिमेकी राष्ट्रबाट र उपत्यकाबाट पनि धार्मिक स्थलको रूपमा पनि यसलाई हामीले एउटा ट्रेलको रूपमा डेभलप गर्न सक्छौँ भनेर हामी त्यसको निमित्त पनि अध्ययन अनुसन्धानको कामहरू अगाडि बढाइरहेका छौँ। सँगैको हाम्रो 22-24 राज्यहरू हुँदाखेरि भक्तपुर राज्यबाट राजा भूपतेन्द्र मल्ल एउटा अत्यन्त शक्तिशाली शक्तिपीठको रूपमा बेथानचोक नारायण थानलाई मानेर आफ्नो सेनाहरूसहित आएर घोडा बाँधेमा घोडा बाँध्ने र चाहिँ सेनासहित माथि गएर नारायण थानको दर्शन गरेर फर्किसकेपछि आफ्नो नागरिकहरूको रोग व्याधि चाहिँ नियन्त्रण भएको, न्यून भएको र स्वास्थ्य लाभ भएको घटना किंवदन्तीहरू पनि पाइन्छ। त्यसले गर्दा के हुन्छ भने भक्तपुर र हामीले एउटा भगिनी सम्बन्ध विकास गरेर अगाडि बढ्दा 5 लाखभन्दा बढी भक्तपुरको नागरिकहरूको पनि एउटा आफ्नै शक्तिपीठ, आफ्नै धार्मिक स्थलको रूपमा बेथानचोक नारायण थान हो भन्ने पुष्टि हुन्छ। त्यस रूपमा पनि हामी अगाडि बढिरहेका छौँ।